सांसदहरूले सरकारसँग गणेश नेपालीको निधन भएको घटनाका सम्बन्धमा निष्पक्ष छानबिन गर्न माग गरेको छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
प्रतिनिधि सभाको आजको बैठक सुरु हुने बित्तिकै प्रमुख प्रतिपक्ष सहित विपक्ष दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोल प्रसाद अर्यालले सांसद बासना थापालाई समय दिएको थियो। थापाले मुगुका 25 वर्षीय गणेश नेपालीले बिहिबार गरेको आत्मदाहमा सरकार किन मौन भनी प्रश्न गरेकी छिन्। उनले हरियो रङको बसलाई निलो बनाएर कसैले पनि सुरक्षा नहुने बताएकी छिन्। सुकुम्बासीलाई पनि नदीमा हाम फाल्न बाध्य हुनुपर्ने वातावरण बनाइएको सांसद थापाको भनाइ छ।
राज्य आतंकका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूक दर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ, राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी लगाएर प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो? सरकार के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ।
त्यसैगरी सांसद भूमिका लिम्बू सुब्बाले पनि गणेश नेपालीमाथि मोटरसाइकल पार्किङ गरेका कारण 10,000 रुपैयाँ जरिवाना गरिएकै कारण आत्मदाह गरेको भन्दै यस्तो वातावरण बनाउन दुःखद भएको बताएकी छिन्। नागरिकले किन मर्न बाध्य बनाइँदैछ भनी उनले सरकारको ध्यानाकर्षण गराएकी हुन्।
नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारबाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। आजकल नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ।
सांसद ज्ञानबहादुर शाहीले गरिबी दुखी जनता राजधानीमा बाँच्न नसक्ने वातावरण भएको बताएका छन्। सुविधा र व्यवस्था हुने खानेका पक्षमा मात्र रहेको उनले भनेका छन्।
आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय, गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सलुपर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको हिसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो?
सुनको बल, सुनको बल।
ओहो, सुनको बल,
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।